Hello, good morning, welcome back to Magar Vlogs. सबजनामा जोरले आज चाहिँ मगर सङ्घको कार्यक्रम सुरु हुन लागिरहेको छ हैन। आज चाहिँ कस्तो हुन्छ सबै देखाउँछु म तपाईहरुलाई।
फागुन 15 गते मगर दिवसको अवसरमा हामी देउमा नगरपालिका 9 वडा गुम्बामा भेला भएका छौँ। यहाँ तपाईँहरूले उपस्थिति देख्न सक्नुहुनेछ। मगर मगर्नीहरूदेखि लिएर विभिन्न।
आज चाहिँ मगरहरूको मौलिक पहिचान झल्किने सांस्कृतिक नृत्यहरू बनिरहेको छ, जस्तै हुर्रा, कोडा, मारुनी नृत्यहरू रहेको छ। यो चाहिँ मगरहरूको मौलिक नृत्य हुर्रा नाच हो। यहाँ चाहिँ एकले अर्कालाई हात समातेर नाच्ने गरिन्छ। यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ पञ्चे बाजामा नाच्दै हुनुहुन्छ हैन हाम्रो अग्रज व्यक्तित्वहरू। पञ्चे बाजा बजाउने टोलीहरू अलिक सिकुरे सिकुरे छ, तालै नमिलाइकन बजाउँदै हुनुहुन्छ, ताल बिनाको।
सुस्थिर भएको पनि यसमा हामी वडा कार्यालय टिमबाट क्षमा माग्न चाहन्छौँ।
कोरा हुर्रा नाच्ने बहिनीहरू यहाँ चाहिँ हुर्रा नाच्ने बहिनीहरू बसिरहेछ, राम्री राम्री बहिनीहरू बसिरहेछ यहाँ कोरा हुर्रा नाच्ने।
र तपाईहरूले जुन यो ठुलो बौद्ध विहारको कुराहरू त्यसमा हाम्रो लगातार छलफल र कुराकानी भइरहेको पनि जानकारी राख्दै विगतमा यसलाई गत साल 10 लाख रुपियाँ विनियोजन भएको बजेटले स्ल्याब हाल्नु नपुग्ने भएको हुँदाखेरि यी केही कुराहरू मगर सङ्घका साथीहरूसँग हाम्रो माझ आएको हुँदा खुद मेयर साहबलाई यहाँ लिएर उपस्थित गराउने क्रममा म आफू सरिक भएको पनि जानकारी राख्दै त्यो।
कहाँ फोटो खिच्नु एकछिन ल।
यो चाहिँ हामी मगरहरूको मौलिक नाच मारुनी नृत्य हो। यो चाहिँ पछिल्लो समयमा चाहिँ लोप हुँदै गइरहेको छ। यसलाई चाहिँ बचाउनका लागि र आउने पुस्तालाई हस्तान्तरण गर्नका लागि चाहिँ नेपाल मगर सङ्घले अलिकति बलियो नीति, बलियो कार्यक्रमहरू ल्याउनुपर्छ। साथै आउने जेनेरेसनको युवा पुस्ताहरूलाई चाहिँ अँगाल्नको लागि केही कार्यक्रम चाहिँ तर्जुमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ नेपाल मगर सङ्घले ध्यान दिनुपर्ने कुरा हो।
आधा घन्टा घुम्नु, आधा घन्टा घुम्नु कि
रहेछ त।
बाहिर खतरा माथि नि सहर राम्रो रहेछ नि। एक्लैबाट मारिदिनु भएको नि त यो मार्नु।
मार्नु खतरा भयो होइन। यो काँधमा स्याक्छ भनिदिइहाल्नु नि।
धन्यवाद मारुनी टोलीहरूलाई आफ्नो मौलिक नृत्य मारुनी प्रस्तुत गरेर गइसक्नु भएको छ उहाँहरू।
राम्रो।
आजको
मञ्चमा आसीन नेपाल मगर सङ्घप्रति विभिन्न तह र तब्कामा रहेर मञ्चमा आसीन हुनुभएका सम्पूर्ण
कार्यक्रममा चियापानको कार्यक्रम पनि रहेको छ। चिया
आसीन व्यक्ति व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण नेपाल मगर सङ्घप्रति जोस जागर र आस्था र विश्वासको साथ यो 43औं मगर स्थापना दिवस भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मगरहरूमा एकमुष्ट म मिजोर झोरले
आज दाजु खाजापानीको व्यवस्था पनि रहेछ आज। ल है ल, युट्युबमा आउँछ, युट्युबमा सबै युट्युबमा आउँछ। ल है दाजु, ल ल ज्यागी पर्लै नि गर्छ।
जिलो सेङ्गीपाउ र नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो कार्यक्रम आज मगरहरूको मगर स्थापना दिवस वार्षिक उत्सव भएकोले यसप्रति म यसलाई सर्टकटमा केही ऐतिहासिक कुराहरू यहाँहरूलाई प्रश्न गर्न चाहिरहेको छु।
खाजाको व्यवस्था रहेछ। खाजामा चाहिँ पुरी सब्जी रहेछ है, पुरी सब्जी
काठ छोका छोका, ठोका छोका, भङ ठोका जोका,
एकदम खाजा पानी।
एक थुकी सुकी हजार थुकी नदी भन्ने हाम्रो उखानै छ।
ओ दाजु के छ अनि के बाँड्दैछ यहाँ?
त्यसैले हाम्रो आजको मुख्य उद्देश्य भनेको मगर एकता दिवस
ओहो यता हेर्नु न, म आज भान्से, मेन भान्से। आमामामामा ल है, सबलाई पुग्ने गरी है,
र यो स्थापना अनौपचारिक रूपमा नेपाल मगर सङ्घ 15 गते हाम्रो संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरज्यूले नेपाल लाङ्गाली परिवार सङ्घको नाममा वैधानिकता दर्ता गरेर नेपाल मगर सङ्घको स्थापना भएको थियो।
गरेको छ।
नेपाल लाङ्गाली परिवार सङ्घ भन्ने स्थापना गर्नुभएको थियो। त्यो पछाडि 2042 सालमा आएर कविराज पुन मगरको अध्यक्षतामा यसलाई परिवार भन्ने शब्द एउटा घरभित्र मात्रै रहेको, यसलाई गाउँसम्म पुर्याउनु पर्छ यो सङ्घलाई भनेर त्यसलाई विधान संशोधन गरेर नेपाल लाङ्गाली सङ्घ 2042 सालमा बनाइएको थियो।
ल दियो सबैजना, सबैजना नाच्नु, सबैजना हिँड्नु भएको। ल सबैजना, सबैजना नछोडो है, नछोडो।
आजको कार्यक्रम समापन भएको छ। मगरहरूको संस्कृति कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट छोडिदिनुहोस् र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।